आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। मित्र, तपाईले यस भिडियो मार्फत अहिले गणितज्ञ विशेष गरी धारणा चाहिँ हामीले कसको लिन लागिरहेछौँ त भन्दा हामीले ब्रुनरकाे सिकाई सिद्धान्त सम्बन्धीको धारणा हामीले लिन लागेछौँ। ब्रुनरले गणित सिकाइलाई कसरी सिकाउनु पर्छ भनेर भनेका छन् र ब्रुनरले लगभग सबैलाई उस्तै तरिकाले भनेका छन्। बढी उनीहरूले शैक्षिक सामग्रीको प्रयोगहरूको बढी उनले ऊर्जा दिएका छन्। त श्रोता, यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो हुनुहुन्छ भने कृपया तपाईँले यसलाई सब्सक्राइब एन्ड सेयर गर्न भने नभुल्नुहोला। त साथै तपाईँलाई कस्तो भिडियोहरू उपलब्ध गराउनुपर्छ यसको लागि सल्लाहको रूपमा कमेन्ट गर्न पनि नभुल्नुहोला। त हामी लाग्छौँ अब विषयवस्तुतिर नै। तब ब्रुनरले सिकाइलाई विशेष गरी कति बाँडेका छन् भन्दा उनले बालकको सिकाइको तीन तह भनेर क्रियात्मक स्थिति, त्यस्तै मानसिक क्रियात्मक स्थिति अवस्था होइन, त्यसपछि सङ्केतावस्था भन्छ होइन, क्रियात्मक स्थिति भन्छ, त्यसपछि मानसिक क्रियात्मक स्थिति पहिला हुन्छ होइन, उनीहरूले बच्चाले खेल्छ मात्रै क्रियात्मक हुन्छ, त्यसपछि मानसिक क्रियात्मक भनेको त्यो सोच्ने अवस्था हुन्छ। सबैको समायोजन अन्त्यमा के छ, सङ्केतावस्था भनेर भनेको छ। यसमा क्रियात्मक अवस्थामा खास भनेको छ त के भने इफेक्टिभ मोड भन्छ नि, इनएक्टिभ मोड हो, इफेक्टिभ होइन इनएक्टिभ मोड हो, यसमा क्रियात्मक अवस्था छ। त्यसपछि यति बेला बालकले यथार्थ वस्तुहरू छुने, चलाउने जस्ता शारीरिक क्रियासँग सम्बन्धित कार्य गर्ने भएकाले गणित सिकाउँदा बढी सामग्रीबाट सिकाउनु पर्छ भनेका छन् उनले क्रियात्मक अवस्थामा। त्यस्तै मानसिक क्रियात्मक अवस्थामा के छ भन्दा पहिले छुने भएको कारणले त्यति चाहिँ सामग्री हुनुपर्छ भन्छ। दोस्रोमा छ उनले भनेका मानसिक क्रियात्मक अवस्थाको लागि मानसिक क्रिया आइकोनिक मोड भन्छ होइन, मानसिक क्रियात्मक आइकोनिक मोड भन्छ उनीहरूले, क्रियात्मक अवस्था हो यो। यस अवस्थामा पहिलेकै छोएका तीन ठोस वस्तुको मानसिक रूपमा चित्र बनाई गणितको धारणा सिक्छ। मोडेल हेरी वस्तुको नाम भन्न सक्ने भएकाले सामग्री चलाइरहनु पर्दैन भन्छ। यति बेला मानसिक क्रियात्मक अवस्थामा उसले चाहिँ पहिल्यै सोचिसकेका हुन्छ, यी वस्तु यस्ता हुन् भनिसकेका हुन्छ, त्यसको नाम भन्ने बित्तिकै उसले चाहिँ जानिहाल्छ, त्यति बेला त्यो खासै छुनु पर्दैन भन्छ त्यति बेला होइन। दोस्रो राखेको छ सङ्केत अवस्था हुन्छ, सिम्बोलिक मोड भन्छ यसलाई। सिम्बोलिक मोडमा पहिले नै चित्र बनाइसकेको, त्यस्तै वस्तु पनि छोइसकेको अवस्था हो। योभन्दा अगाडि जुन यो क्रमशः छ यिनीहरू पहिले के गर्छ भने क्रियात्मक अवस्था हुन्छ, त्यसपछि मानसिक चित्रात्मक अवस्था हुन्छ, चित्रबाट यो यस्तो हुनेछ भन्ने थाहा पाउँछ होइन। त्यसो भए सङ्केत अवस्थामा चाहिँ सिम्बोलिक मोडमा आइकोनिक मोड भन्छ होइन। मानसिक क्रिया अवस्थालाई चाहिँ आइकोनिक मोड भन्यो, क्रियात्मक अवस्था चाहिँ इनेक्टिभ मोड भन्ने होला। त्यस्तै छ पहिले नै चित्र बनाइसकेको सहीकाले त्यसैका आधारमा सङ्केतको रूपमा प्रस्तुत गर्ने हुँदा सोही सामग्री अथवा वस्तुको चाहिँ चित्र आवश्यकता पर्दैन यति बेला होला है। सङ्केत अवस्था यो भने यस्तो हो, मानव यसलाई यसरी भन्नुपर्छ भन्ने बित्तिकै उसले चाहिँ सिकिहाल्छ भन्ने हो। अन्त्यमा चाहिँ उनको अनुसार गणित सिकाउँदा पूर्वज्ञानको आधारमा सिकाउनुपर्छ। गणित सिकाउँदा के गर्ने, पूर्वज्ञानको आधारमा सिकाउनुपर्छ। सिकारुको उमेर, रुचि अनि सिक्ने तत्परता बनाउनुपर्छ उनीहरूलाई। उनीसँग हुँदैन त्यो चिज, अझै त तयार हुनुपर्छ, मैले यसरी सिक्नुपर्ने छ भन्ने खालको बनाउनुपर्छ भन्ने उनी खास संज्ञानवादीहरू उनीहरूले गणित प्राय खोज विधिबाट सिकाइनुपर्छ भन्छ होइन, भौतिक अवस्थामा आधारित चाहिँ हुनुपर्छ भनेका छन् प्राय मनोविज्ञानहरूले। त्यसो अब गणित सिकाइका सिद्धान्तहरू के भनेका छन् त भन्दा सङ्केतका सिद्धान्तहरू चाहिँ पहिला उनले रचना, त्यसपछि सङ्केतावस्था, त्यसरी अन्तर र विचलनको अवस्था, त्यस्तै संयोजनको अवस्था भनेका छन्। रचना भनेर कन्स्ट्रक्सन भनेका छन्। रचना सिद्धान्त यसमा कुनै पनि धारणालाई परिभाषा गर्दै चित्र रचना गरेर सिकाउनुपर्छ भन्छन्। यो चिज के हो भनेर चाहिँ परिभाषा पनि गर्ने, परिभाषा गर्छ भने उनले परिभाषा त बुझ्दैनन्, यसरी यसलाई चाहिँ यो भनिन्छ भनेर चित्रात्मक तरिकाले लैजाने भनेर रचना भनेको छ। त्यस्तै अर्को छ सङ्केतावस्थाको सिद्धान्त भन्छ। सङ्केतावस्थाको सिद्धान्तमा खास के भनेको त भन्दा पहिले नै चित्र बनाइसकेका, पहिले नै चित्र वा सङ्केत बनाइसकेकाले यति बेला विभिन्न वैज्ञानिक के अरे वैकल्पिक र प्रभावकारी उपाय पत्ता लगाएर पत्ता लगाएर थक सङ्केत अवस्था सिकाइ उपयोगी हुन्छ भन्छ होइन। त्योभन्दा पनि पहिले हामी अब रचना सबै हामीले गरिसकेका छ, त्यो सङ्केत अवस्थामा यसलाई चाहिँ यसरी गरिन्छ। यो जस्तै कोन भने यस्तो अलिकति मात्र एल मात्र लगाउने, जस्तै पर्पेन्डिकुलर लम्ब भनेर तपाईँले यसो एउटा तेर्सो डन्डी एउटा ठाडो डन्डी तानिन्छ त्यस्तै। अनि यो प्यारालाल छ भन्नको लागि तपाईँलाई यस्तो समानान्तर छन्, यस्ता विभिन्न किसिमका रेखाहरू दिइन्छ। समरूप छ भने त्यस्तो नेगेसनको सिन दिइन्छ, त्यस्ता किसिमकोबाट सिकाइनुपर्छ भनिएको छ। त्यसै तपाईँलाई अर्को रहेको छ अन्तर र विचलनको सिद्धान्त भन्छ होइन। अन्तर र विचलनको सिद्धान्तमा कन्ट्रास्ट एन्ड भेरिएसन भन्छ। कन्ट्रास्ट एन्ड भेरिएसन भनेको अन्तर र विचलनको सिद्धान्त भनेको छ। त्यस्तै यसमा गणितीय धारणाको ठोस चित्रबाट, गणितीय धारणाको जुन ठोस चित्रबाट मूर्त रूपमा रूपान्तरण गर्ने प्रक्रिया अन्तर्विचलनको अन्तर्विचलन भन्छ होइन। जुन ठोस वस्तुहरू थिए तिनलाई चाहिँ मूर्त अवस्थामा नै बुझ्ने, यो चाहिँ चिज यस्तो भनेर मूर्त अवस्थामा कल्पना गर्ने क्षमता हुँदै नभएको चिजलाई चाहिँ यसो होला भन्ने उनले चाहिँ सोच्छ, त्यस्तो प्रक्रिया चाहिँ अन्तर्विचलनको अवस्था हो। त्यस्तै यसमा गणितीय धारणा बीच अन्तर र फरक देखाउन उल्टो प्रक्रियाबाट सिकाउन, जस्तै सिकाउँदा सम्झन सक्ने हुन्छन्। त्यसकारण जोड घटाउ, वर्ग घन, बिजोड, जोड, धनात्मक, ऋणात्मक विभिन्न विभिन्न अवस्थामा रूपान्तरण गरी गणितको धारणा चाहिँ सिकाउनुपर्छ भनेका छन्। उल्टो क्रियात्मक अवस्था, उल्टो छ भने कहिले यता गर्ने कहिले उता गर्ने होइन, तिनीहरूलाई उल्टो उल्ट्याएर सिकाउने, के अवस्था के हुन्छ के हुँदा के हुन्छ। जस्तै तपाईँले चाहिँ 10बाट 20 घटाउनु, 10बाट 20 घटाउनु भयो भने के हुन्छ, 10बाट 20 घटाएर -20 आउँछ। अब 20बाट त्यो घटाउँदा त्यो चाहिँ त्यस्तै नै रहिरहन्छ भन्ने सिकाउनको लागि हो। त्यस्तै अन्तर र विचलनको अवस्था गराउने, यो अन्तर के छन् तिनको भेरिएसन थाहा पाउने, उनको अन्तर कतिले अन्तर छ के छ त्यो कुरा चाहिँ सिकाउनुपर्छ विपरीत तरिकाबाट भन्छ होइन। त्यसै संयोजनताको अवस्था हुन्छ, कनेक्टिभिटी थ्योरम भन्छ। कनेक्टिभिटीमा संयोजनताको अवस्था, खास गरी गणितका धारणा र क्रियाहरू एक आपसमा अन्तर सम्बन्धित र भर पर्ने खालका हुन्छन्, भर पर्ने खालका हुन्छन्। जस्तै कुनै एउटा धारणा अर्कोसँग मिल्दो हुन्छ, जस्तै विभिन्न मिल्दो हुन्छन्। यस्तै विभिन्न सिद्धान्तहरू प्राय पूर्वज्ञानसँग सम्बन्धित हुन्छन् भनेको। जस्तै प्रत्येकमा के हुन्छन् भने जोड घटाउ गुणन भाग प्रत्येकमा चाहिँ राखेकै हुन्छ गणित भन्ने बित्तिकै। ती पूर्व कोही वस्तु कोहीसँग मिल्दा कोही वस्तु कोहीसँग मिल्दाजुल्दा हुन्छन् उनीहरूले, यसरी नै सिक्छन् भनेको छ संयोजन सिद्धान्त। त्यस्तै अर्को रहेछ ब्रुनरको उपयोगिता भन्ने छ होइन। ब्रुनरको उपयोगितामा इम्प्लिकेसन, उपयोगिता भन्नाले उनले के गर्न भनेका छन्, हामीले के के गर्न सक्छौँ त्यो कुरालाई यसमा बढी जोड दिएको छ। गणितमा नयाँ धारणा प्रयोग गर्दा ठोस तथा मूर्त, अर्धमूर्त, अमूर्त सङ्केतको चाहिँ क्रमिक रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका ठोसहरू प्रयोग गर्ने, मूर्त, अर्ध मूर्त, अर्धमूर्त, त्यसै अमूर्त सङ्केतको क्रियात्मक रूपमा प्रयोग गरिरहनुपर्छ। बालकको उमेर अनुसार क्षमता र अनुभवमा भएकाले उनीहरूको यसमा खास बालकको उमेर क्षमता अनुसार अनुभवमा फरक भएकाले उनीहरू उमेर अनुसार अनुभव अनुसार तिनीहरू चाहिँ फरक भएकाले उनीहरूको अनुभव उत्सुकतामा फरक पर्छ होइन। शिक्षण गर्दा चाहिँ सुरुमा सामग्रीबाट सिकाउँदा संयोजन गर्नुपर्छ भनेर सिकाउँदै संयोजन गर्नुपर्छ। उनीहरूलाई सामग्रीबाट सिकाइ गर्ने अनि यस्ता हुन्छन् भनेर त्यसलाई चाहिँ सिकाइले रूपान्तरण गर्ने अथवा मिलन गर्ने, यो भनेको यस्तो हो भनेर चाहिँ वस्तु र जुन त्यसको धारणा हो त्योसँग चाहिँ संयोजन गर्नुपर्छ भनेको छ। गणित शिक्षण गर्दा विभिन्न विधिबाट अन्तर्ज्ञानात्मक विश्लेषणात्मक विधिबाट चाहिँ सिकाइनुपर्छ। अन्तर्ज्ञानात्मक भित्र चाहिँ खास के हो त भन्ने यसको डिफ्रेन्स के छ अनि चाहिँ भित्रैदेखि चाहिँ बुझाउनुपर्छ भन्छ अन्तर्ज्ञानात्मक। त्यसै गणितलाई समस्या समाधान विधिबाट अपनाउने क्रममा पहिले गर्ने अपनाउने त क्रमशः पहिले गर्ने अथवा पहिले गर्ने गरेका सिकेका कुरासँग सम्बन्धित गराई पूर्व ज्ञान पूर्व पहिलेको ज्ञान चाहिँ उपयोग हुने गरी तार्किक धारणा शिक्षण गर्नुपर्छ। पूर्व ज्ञानलाई उपयोग हुने गरी पहिले चाहिँ सिकाए चाहिँ कुरा एउटै हुने त्यो कुरा बिल्कुलै मिल्न प्रत्येक पाठमा फरक भयो भने उनीहरूले चाहिँ राम्रोसँग सिक्दैनन्, मतलब बुझ्दैनन्, नसिक्ने बुझ्दैनन् भनेको छ। त्यस्तै आवश्यक सबै खाले सामग्री प्रयोग गरेर शिक्षण गरिनुपर्छ। बुकहरूमा के के गर्न प्रयोग गर्न भनिएको छ त्यस्ता प्रकारका सबै खालको शैक्षिक सामग्रीहरू चाहिँ प्रयोग अनिवार्य गर्नुपर्छ भनेको छ। त्यसरी भन्ने सिद्धान्त, यस्तो चाहिँ भन्ने सिद्धान्तहरू भएकाले यिनीहरूले चाहिँ हालसम्म उपयोग गर्न सजिलो भएको छ। यिनीहरू प्रायःजसोले शैक्षिक सामग्री चाहिँ प्रयोग अनिवार्य गर्नुपर्छ। बच्चा यिनीहरूले तपाईँले के भन्छ भने गणित चाहिँ किन सिक्नुपर्छ भन्ने कुरा चाहिँ पहिले यिनीहरूसँग रहने भन्ने गरेका छन् यिनीहरूले। र यिनले विशेष गरी अन्तर्विचलनको अवस्था, संयोजनताको सिद्धान्त, विशेष गरी रचना सङ्केत, रचनाको सिद्धान्त, सङ्केतको सिद्धान्त, अन्तर्विचलन, त्यसपछि संयोजन, त्यस्तै उनले रहेका छन् बालकको सिकाइका तीन तह भनेर क्रियात्मक स्थिति, मानसिक चित्रात्मक अवस्था, सङ्केतात्मक अवस्था भनेर चाहिँ भनेका छन् उनले सिक्दाखेरि, जुन ब्रुनर रहेका छन्। धन्यवाद यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएकोमा।